जय मसीह, म जेम्स तमाङ परमेश्वरको वचनको साथमा उपस्थित भएको छु। आशा गर्छु यो वचनलाई सुनेर तपाईँ आशिषित बन्नुहुनेछ। बोलीको शक्ति, बोली कति शक्तिशाली छ भन्ने विषयमा आज फेरि म केही कुराहरू राख्न चाहन्छु। विशेष गरिकन यो विषयमा मेरो एउटा पुस्तक छ, बोलीको शक्ति। अनि यो विषयमा युट्युबमा मेरो धेरैवटा वचनहरू, मैले बोलेको परमेश्वरको वचनको भिडियोहरू छ। तपाईँले त्यो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। पक्कै पनि ती भिडियोहरूबाट तपाईँ आशिषित बन्नु नै हुनेछ। एकजना ब्रदर कतारमा हुनुहुन्छ, उहाँलाई मैले यो पुस्तक पठाइदिएको थिएँ, उहाँले माग्नु भएको थियो। अनि जसै उहाँले यो पुस्तक पढेर सकाउनु भयो, उहाँले एउटा गवाही मलाई लेखेर पठाउनु भयो कि यो पुस्तक पढेर म धेरै आशिषित भएँ, मलाई थाहा थिएन बोलीमा यति शक्ति छ भनेर। तपाईँको पुस्तक पढ्दै गर्दाखेरि पवित्र आत्माले मेरो मनको आँखाहरू खोलिदिनु भयो। यो प्रकारले उहाँले मलाई गवाही लेखेर पठाउनु भयो। अनि सँगसँगै उहाँले मलाई एउटा घटना पनि सुनाउनु भयो। त्यो घटना धेरै वर्ष अगाडि घटेको थियो, तर यो पुस्तक पढ्दै गर्दाखेरि त्यो घटनामा कहीँ न कहीँ बोलीको असर छ भन्ने उहाँलाई लाग्यो। अनि त्यो कारणले गर्दाखेरि त्यो घटना पनि उहाँले मलाई सुनाउनु भयो। त्यो घटना चाहिँ उहाँको गाउँमा उहाँको काका र काकी, काका चाहिँ एकदमै सोझो हुनुहुन्थ्यो, काकी चाहिँ अलिकति मुखको छुच्ची हुनुहुन्थ्यो। अनि एक दिन काका र काकीको झगडा पर्यो। अनि काका र काकीको झगडा पर्दाखेरि काकीले उहाँको काकालाई यस्तो प्रकारले गाली गर्यो कि त घर छोडेर जा, कहिल्यै फर्केर नआइजा। सबै गाउँलेहरूले सुन्ने गरेर यो प्रकारको शब्दहरू प्रयोग गरेर उहाँको काकीले आफ्नो काकालाई त्यसरी गाली गर्यो। अनि त्यो गालीले काकालाई मन दुख्यो अनि काका घर छोडेर गयो। काकाले घर छोडेर गएको एक दुई दिनमा काकाको मृत्यु भएको खबर आयो। त्यो घटना त्यति बेला घट्यो, तर अहिले उहाँले यो पुस्तक पढ्दै गर्दाखेरि काकीको बोली चाहिँ काकाको लागि मृत्यु थियो। काकीले काकालाई मृत्यु बोलिदिएको थियो। यो घटनामा कहीँ न कहीँ बोलीको असर छ भन्ने उहाँलाई लागेको कारणले गर्दाखेरि उहाँले मलाई त्यो घटना सुनाउनु भयो। म तपाईँलाई बताउन चाहन्छु, सुन्नुहोस्, बाइबलले नै भन्छ, परमेश्वरको वचनले नै भन्छ, हाम्रो बोलीमा शक्ति छ भनेर। जीवन र मृत्युको शक्ति मानिसको जिब्रोमा हुन्छ। हितोपदेश 18:21 पदमा यही लेखिएको छ। अनि आज धेरै मानिसहरूलाई यो सत्यता थाहा नभएको कारणले गर्दाखेरि, थाहा भएकोहरूले पनि गम्भीरतामा नलिएको कारणले गर्दाखेरि आज धेरै मानिसहरूले दुःख पाइरहेको छ। इभन परमेश्वरकै सन्तानहरूले पनि दुःख पाइरहेको छ। आज फेरि म तपाईँलाई सम्झाउन चाहन्छु, यो शक्ति भएको बोलीलाई तपाईँले कसरी चलाउँदै हुनुहुन्छ। सुन्नुहोस्, यो शक्ति भएको बोलीलाई हामीले गम्भीरतामा चलाउन सिक्नुपर्दछ। आज धेरै मानिसहरूले आफ्नो बोलीलाई गम्भीरतामा चलाउन नजानेको कारणले गर्दाखेरि, बोलीकै कारणले गर्दाखेरि उनीहरूले आफ्नो जिन्दगी बर्बाद गरिरहेको छ। सुन्नुहोस्, तपाईँ आफ्नो बोलीले आफ्नो जिन्दगी बनाउन पनि सक्नुहुन्छ, आफ्नो परिवार बनाउन पनि सक्नुहुन्छ, आफ्नो भविष्य बनाउन पनि सक्नुहुन्छ। बोलीकै कारणले गर्दाखेरि फेरि तपाईँ आफ्नो भविष्य, आफ्नो जिन्दगी बिगार्न पनि सक्नुहुन्छ। सुन्नुहोस्, तपाईँ जति नै प्रार्थना गर्नुहोस्, तर तपाईँ आफ्नो जीवनलाई हेरेर, आफ्नो परिवारलाई हेरेर, आफ्नो अवस्था र परिस्थितिलाई हेरेर तपाईँ सकारात्मक बोल्नुहुन्न, विश्वास बोल्नुहुन्न, जस्तो भइरहेको छ त्यस्तै बोल्नुहुन्छ, जस्तो देख्नुहुन्छ त्यस्तै बोल्नुहुन्छ। अझै रिसमा, कहिलेकाहीँ चिन्तामा, अभावमा तपाईँ झन् नकारात्मक बोल्नुहुन्छ भने सुन्नुहोस्, त्यस्तै नतिजा, त्यस्तै परिणाम र त्यस्तै फलहरू तपाईँले आफ्नो जीवनमा पाउनुहुन्छ। आज तपाईँको जीवन कस्तो छ, यो पक्कै पनि हिजोको दिनमा तपाईँले आफ्नो जीवनलाई हेरेर, आफूलाई हेरेर, आफ्नो अवस्था र परिस्थितिलाई हेरेर कस्तो शब्दहरू बोल्नुभयो, कस्तो बोलीहरू बोल्नुभयो, त्यसको नतिजा हो। भोलि तपाईँको जीवन अब कस्तो हुन्छ, आज तपाईँले कस्तो बोली बोल्दै हुनुहुन्छ, त्यसकै फल, त्यसकै नतिजा तपाईँले खानुपर्दछ। परमेश्वरको वचन हितोपदेश 28 अध्यायको 21 पदमा यस्तो लेखिएको छ, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसका फल खानुपर्छ। आमेन। परमेश्वरको वचनले भन्छ जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ। यसको मतलब बोलीमा हुन्छ। बोलीमा जीवनको शक्ति पनि हुन्छ, मृत्युको शक्ति पनि हुन्छ। बोलीमा आशिष पनि हुन्छ, श्राप पनि हुन्छ। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, तपाईँले मृत्यु बोल्दा मात्रै मृत्यु हुने होइन, नकारात्मक बोल्नुभयो भने त्यो पनि मृत्यु बोल्नुभएको। आफ्नो परिस्थितिलाई बोल्नुभयो भने त्यो पनि तपाईँले श्राप बोल्नुभएको।
तर सेम त्यसरी नै तपाईँले विश्वास बोल्नुभयो भने, तपाईँले सकारात्मक बोल्नुभयो भने, परमेश्वरमा भरोसा गरेर आँटको साथमा तपाईँले केही कुरा तपाईँले भन्नुभयो भने त्यो चाहिँ तपाईँले जीवन बोल्नुभएको, आशिष बोल्नुभएको। तपाईँको मुखबाट कि त जीवन निस्किन्छ कि त मृत्यु निस्किन्छ। म तपाईँलाई बताउन चाहन्छु, हाम्रो मुखबाट चाहिँ अल the time जीवन निस्किनुपर्छ। अनि कसरी जीवन निकाल्ने? परमेश्वरमा भरोसा गरेर, उहाँको वचनमा विश्वास गरेर, उहाँमा भएर आँटको साथमा विश्वासको बोली नै हामीले बोल्न सिक्नु पर्दछ। जस्तो देख्नुभयो, जस्तो भइरहेको छ त्यस्तै बोल्नुलाई पनि बाइबलले खराब खबर भन्छ, खराब बोली भन्छ। जस्तै उदाहरणको लागि भेद लिन गएको त्यो 12 जना मध्ये 10 जनाले जस्तो देख्यो त्यस्तै खबर लिएर आएको थियो। त्यो देश राम्रो छ, त्यो देशको फलहरू राम्रो छ, मिठो छ, तर त्यहाँ बस्ने मानिसहरू ठुला ठुला रहेछ, राक्षसहरू रहेछ, हामी त्यहाँ जान सक्दैनौँ। यो प्रकारले उनीहरूले जस्ताको तस्तै खबर ल्याएको थियो। तर यो खबरलाई बाइबलले खराब खबर भनेको छ। तर सुन्नुहोस्, त्यही हुलमा कालेब र यहोशूले चाहिँ हामी त्यहाँ जान सक्छौँ, हामी गएर त्यो देशलाई कब्जा गरिहालौँ। उनीहरूले चाहिँ विश्वासको बोली बोल्यो। अनि यो विश्वासको बोलीले चाहिँ फेरि सुन्नुहोस्, कालेब र यहोशूलाई त्यो कनान देशमा पुर्याएको छ। सेम त्यसरी नै म तपाईँलाई बताउन चाहन्छु, तपाईँको बोलीले तपाईँको भविष्य निर्धारण गर्छ। यदि तपाईँ रोगमा हुनुहुन्छ भने पनि सुन्नुहोस्, परमेश्वरको वचनले भन्छ येशूको कोराको चोटले तपाईँ निको हुनुभयो भनेर। तर एउटा विश्वासीले बोल्नुपर्ने चाहिँ शरीरमा भएको अवस्था होइन, वचनमा लेखिएको प्रतिज्ञा हो। तर धेरैचोटि हामीलाई अवस्था बोल्न सजिलो हुन्छ, परिस्थिति डिस्क्राइब गर्न हामीलाई सजिलो हुन्छ। तर म तपाईँलाई बताउन चाहन्छु, बाइबलको तरिका, परमेश्वरको तरिका चाहिँ हाम्रो बोलीले हामीले हाम्रो अवस्था र परिस्थिति वर्णन गर्ने होइन, हाम्रो बोलीले हाम्रो अवस्था र परिस्थिति परिवर्तन गर्नुपर्दछ। अनि कसरी परिवर्तन हुन्छ? जस्तो सुकै अवस्था र परिस्थितिमा पनि हामीले परमेश्वरको प्रतिज्ञा बोल्न सिक्नुपर्दछ अनि परमेश्वरको प्रतिज्ञा बोल्न जान्नुपर्दछ। तपाईँ अभावमा हुनुहुन्छ भने पनि भन्नुहोस्, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन, मलाई केही कुराको अभाव छैन, अभावै छैन यीशुको नाममा, धन्यवाद। अनि यो तपाईँले झुटो बोल्नु भएको होइन, ढाँट्नु भएको होइन, परमेश्वरको वचनमा तपाईँले आफ्नो विश्वास देखाउनु भएको। अनि जब तपाईँले परमेश्वरको वचनमा आफ्नो विश्वास देखाउनुहुन्छ, परमेश्वरको वचनलाई तपाईँले जब सत्य मानेर ग्रहण गर्नुहुन्छ, सुन्नुहोस्, हाम्रो परमेश्वर आफ्नो वचनमा विश्वास योग्य हुनुहुन्छ। तपाईँले घोषणा गर्नुभएको त्यो कुरा पुरा गर्न हाम्रो परमेश्वर बाध्य बन्नुहुन्छ। अनि यो प्रकारको बाध्यता हाम्रो परमेश्वरलाई मन पर्छ। म तपाईँलाई बताउन चाहन्छु, तपाईँको बोली चाहिँ गोली जस्तो, तपाईँको मुख चाहिँ बन्दुक जस्तो हो, तपाईँको बोली चाहिँ गोली जस्तो। सुन्नुहोस्, यो गोली जस्तो बोलीलाई तपाईँले ठिक ढङ्गले चलाउन सिक्नु पर्दछ। जस्तै गोलीले भरेको बन्दुकलाई तपाईँले चलाउनु भयो अनि जता लाग्यो त्यता क्षति हुन्छ, त्यता मृत्यु हुन्छ। ए मैले त्यत्तिकै हानेको, मैले त्यत्तिकै चलाएको भन्न मिल्दैन। सेम त्यसरी नै म तपाईँलाई बताउन चाहन्छु, सुन्नुहोस्, आज धेरै विश्वासीहरूले, धेरै मानिसहरूले सत्यतालाई नबुझेको कारणले गर्दाखेरि अनि बुझ्नेहरूले पनि गम्भीरतामा नलिएको कारणले गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु, धेरै ठाउँमा क्षति भइरहेको छ। अनि यो क्षति उनीहरूले प्रार्थना नगरेको कारणले गर्दाखेरि, परमेश्वरमा विश्वास नगरेको कारणले गर्दाखेरि, बाइबल नपढेको कारणले गर्दाखेरि होइन, उनीहरूले नकारात्मक बोलेको कारणले गर्दाखेरि। यदि तपाईँ नकारात्मक बोल्नुहुन्छ, यदि तपाईँ गनगन गर्नुहुन्छ, यदि तपाईँ जे मनमा आयो त्यही बोल्नुहुन्छ भने सुन्नुहोस्, अब तपाईँको जिन्दगी सुधार्नको लागि परमेश्वरले पनि केही गर्न सक्नुहुन्न। हो, उहाँले तपाईँको जिन्दगी सुधार्न सक्नुहुन्छ, तर त्यसको लागि तपाईँले आफ्नो बोली सम्हाल्नु पर्दछ, तपाईँले आफ्नो बोलीलाई तपाईँले सुधार्नु पर्दछ। दाउदले यसरी प्रार्थना गरे भजन सङ्ग्रह 141 को 3 पदमा, हे परमप्रभु मेरो मुखमा एउटा पाले राखिदिनुहोस्, मेरो मुखमा एउटा पाले राखिदिनुहोस् र मेरो ओठको ढोकाको रखवाली गरिदिनुहोस्। दाउदलाई थाहा थियो उसको बोलीको शक्ति। त्यो भएको कारणले गर्दाखेरि परमप्रभुसँग उसले सहायता माग्दैछ कि पाले राखिदिनुहोस्, एउटा रखवाले राखिदिनुहोस्, ताकि जे पाए त्यही मेरो मुखबाट ननिस्कोस्, ठिक बोलीहरू मात्रै मेरो मुखबाट निस्कोस् भनेर। हामी पाउँछौँ लुका 1 अध्यायमा घटना पाउँछौँ कि त्यहाँनिर जकरिया जब मन्दिरभित्र प्रवेश गर्यो, स्वर्गदूतले तिम्रो सन्तान हुन्छ भनेर त्यहाँनिर परमेश्वरको वचनको प्रतिज्ञा दिएको छ। अनि त्यहाँनिर जकरियाले शङ्का गरेको छ, कसरी हुन्छ र भनेर। अनि उसले शङ्का गरेको कारणले गर्दाखेरि स्वर्गदूतले उसलाई गुङ्गो बनाइदिएको छ। गुङ्गो बनाइदिएर उसले केही नकारात्मक उसको शङ्काहरूलाई प्रकट गर्न नपाएको कारणले गर्दाखेरि उनको जीवनमा त्यो प्रतिज्ञा पुरा भएको छ। आज धेरै विश्वासीहरूको जीवनमा परमेश्वरको प्रतिज्ञा पुरा नहुनुको कारण परमेश्वर अविश्वास योग्य हुनु भएर होइन, परमेश्वरको वचन काम नगर्ने भएर होइन, त्यो वचनलाई काट्ने बोलीहरू बोलेको कारणले गर्दाखेरि, वचन विपरीत शङ्का र गनगनको बोलीहरू प्रकट गरेको कारणले गर्दाखेरि। म तपाईँलाई बताउन चाहन्छु, नकारात्मक बोल्नुभन्दा बरु चुप्प लाग्नुहोस्। चुप्प लागेर मात्रै पनि हुँदैन, फेरि त्यो प्रतिज्ञालाई तपाईँले आफ्नो मुखले बोल्नु पर्दछ, मुखले घोषणा गर्नु पर्दछ। म तपाईँलाई फेरि बताउन चाहन्छु, तपाईँको बोली एकदमै महत्त्वपूर्ण छ। कि त यसले जीवन दिन्छ, कि त यसले मृत्यु ल्याउँछ, कि त यसले आशिष ल्याउँछ, कि त यसले श्राप ल्याउँछ। तपाईँले प्रभुको वचन अनुसार विश्वासको बोली बोल्नुभयो भने परमेश्वरले त्यो बोलीमा काम गर्न थाल्नुहुन्छ। सेम त्यसरी नै फेरि तपाईँले परमेश्वरको वचन विपरीत बोल्न थाल्नुभयो भने, शङ्का गनगनलाई बोल्न थाल्नुभयो भने अब शैतान एक्टिभ हुन्छ त्यो बोलीलाई समातेर। अनि सुन्नुहोस्, बाइबलले नै भन्छ कि त्यसलाई प्रेम गर्नेले त्यसको फल खानुपर्छ, अर्थात् बोलीको फल हामीले खानुपर्छ। हरेक बोली एउटा बिउ हो। तपाईँले राम्रो बोल्दै हुनुहुन्छ भने तपाईँले राम्रो बिउ रोप्दै हुनुहुन्छ, त्यसरी नै नराम्रो बोल्दै हुनुहुन्छ भने तपाईँले नराम्रो बिउ रोप्दै हुनुहुन्छ। सुन्नु, जस्तो बिउ रोप्दै हुनुहुन्छ त्यस्तै नै फल फल्छ। हालैमा घटेको एउटा घटना म तपाईँलाई बताउन चाहन्छु। एकजना दाईको मृत्यु भयो। त्यो दाईको मृत्यु भएको तेस्रो दिनमा मैले के थाहा पाएँ भने उहाँले मृत्यु हुनुभन्दा अगाडि उहाँमा प्रेसरको रोग थियो अनि उहाँले साथीहरूसँग बसेर उहाँ रक्सी खानुहुन्थ्यो। अनि त्यति बेलामा उहाँले एकदमै चर्को चर्को आवाजमा सबैले सुन्ने गरेर एकदमै शानको साथमा उहाँले, म त यो प्रेसरले नै मर्छु होला, कुन दिन यो प्रेसरले म ढल्छु अनि मर्छु, उहाँले यो प्रकारले आफ्नो मुखले त्यसरी बोल्नुहुन्थ्यो। उहाँकै साथीहरूले पछि अनि त्यसरी सुनाउनु भयो। म तपाईँलाई बताउन चाहन्छु, फेरि सुन्नुहोस्, बोली एकदमै महत्त्वपूर्ण छ, बोली एकदमै शक्तिशाली छ। यो गोली जस्तो शक्तिशाली बोलीलाई कृपया ठिक ढङ्गले गम्भीरतामा चलाउन सिक्नुहोस्। यो संसार, यो ब्रह्माण्ड परमेश्वरले बोलीद्वारा नै बनाउनु भयो। अनि सुन्नुहोस्, हामी बोलीद्वारा नै बनिएको संसारमा छौँ अनि यो बोलीद्वारा बनिएको संसारमा हाम्रो बोली एकदमै महत्त्वपूर्ण छ। तपाईँको बोलीले तपाईँको भविष्य निर्धारण गर्छ। अनि अर्को कुरा सुन्नुहोस्, तपाईँको बोलीले तपाईँको सोचलाई र तपाईँको जीवनलाई नियन्त्रण गर्छ। तपाईँको जीवन त्यस्तै हुन्छ, तपाईँको सोच त्यस्तै हुन्छ जस्तो तपाईँले बोल्दै हुनुहुन्छ। अन्धकार थियो, परमेश्वरले कति ठुलो अन्धकार भन्नुभएन, उज्यालो होस् भन्नुभयो। परिस्थितिभन्दा माथि उठेर परमेश्वरले बोल्नुभयो अनि उज्यालो हुन आयो, सबै कुराहरू हुन आयो। मर्कुस 5 अध्यायमा हामी त्यो 12 वर्षदेखि रगत बग्ने स्त्रीको बारेमा हामी पाउँछौँ। बाइबलले नै भन्छ उसको अवस्था एकदमै नाजुक थियो भनेर। उनले येशूको विषयमा सुन्यो, उनको हृदयमा विश्वास आयो। उनले आँटको साथमा यसरी भनेको छ, येशूको वस्त्र मात्रै छुन पाएँ भने पनि म निको हुन्छु। यो विश्वासको बोली हो। अनि यो विश्वासको बोलीको कारणले गर्दाखेरि पछि उनी निको भएको छ। गोल्यात देखा पर्यो, दाउद डराएन। दाउद र गोल्यात तुलना गर्दाखेरि शारीरिक रूपमा उनीहरूमा धेरै भिन्नता थियो। गोल्यात बलियो थियो, तर सुन्नुहोस्, दाउदले उसको आत्मबल यति उच्च बनायो नि, परमेश्वरमा भरोसा गरेर आँटको बोली बोलेको बोले बोलेको बोले। म तपाईँलाई बताउन चाहन्छु, वास्तवमा त्यो लडाइँ, गोल्यातसँगको लडाइँ वास्तवमा दाउदले बोलेर नै जितेको। सुन्नुहोस्, गोल्यातले चाहिँ समस्याहरूलाई प्रतिनिधित्व गर्दछ। तपाईँको जीवनमा आउने समस्याहरू, बाधाहरू, अप्ठ्यारो कुराहरू हामी फाइट खेलेर हामी जित्नु पर्दैन, फाइट खेलेर जित्नु पनि हामी सक्दैनौँ। तर परमेश्वरले एउटा शक्ति, हतियार हाम्रो मुखमा राखिदिनु भएको छ, अनि त्यो चाहिँ बोली हो। यही बोलीको प्रयोगद्वारा, यही बोलीद्वारा हरेक किसिमको गोल्यातलाई, हरेक किसिमको पहाडलाई हामी ढलाउन सक्दछौँ। प्रभु येशू स्वयंले यसरी भन्नुभएको छ मर्कुस 11:23 पदमा, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेको कुरा पुरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उखेलिएर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। उखेलिएर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ, त्यसको निम्ति त्यस्तै हुनेछ। तर त्यस्तै हुनको निम्ति त्यस्तै भइजा भनेर भन्नुपर्नेछ। धेरैचोटि हामी त्यस्तै भएको चाहिँ चाहन्छौँ, तर कस्तो भएको चाहन्छौँ मुखबाट हामी भनिरहेका हुँदैनौँ। म तपाईँलाई बताउन चाहन्छु, के देख्नुहुन्छ त्यो होइन, के भइरहेको छ त्यो होइन, के देख्न तपाईँ चाहनुहुन्छ, के भएको तपाईँ चाहनुहुन्छ, वचनमा के लेखिएको छ, के भनिएको छ, के प्रतिज्ञा गरिएको छ, त्यसलाई बोल्नुहोस्। साँच्चै नै आजको यो प्रकाशलाई तपाईँले बुझ्नुभयो र जीवनमा यसलाई तपाईँले प्रयोगमा ल्याउनुभयो भने यसले तपाईँको जीवन निर्माण गर्न तपाईँलाई सहायता पुर्याउनेछ। परमेश्वरको वचनले तपाईँको हृदयमा शान्ति, तपाईँको जीवनमा आशिष ल्याउन्। जय मसीह।